हाम्रो संस्कृति मेटिन्छ र हाम्रो संस्कृति मेटिए हाम्रो सभ्यताको मूल नै सुक्दछ। अनि हाम्रो संस्कृति र सभ्यता मेटाए हामी पनि मेटिनेछौँ, हामी पनि मेटिनेछौँ। सेवा सेवा ने नमस्ते दार्जिलिङ। सम्माननीय उपस्थित हुनुभएका हाम्रा आजका मुख्य अतिथि दार्जिलिङ नगरपालिकाका अध्यक्ष श्रीमान दिपेन्द्र राई, हाम्रा किराँत समुदायका माङमा माक्पाहरू हरेक वार्डबाट आफ्नो बहुमूल्य समय दिएर उपस्थित हुनुभएका हाम्रा सबै वार्ड काउन्सिलर्स, हाम्रा सान्दिवा सान्दिमा, बुबु नाना निछा निछिमा, झारा सिल्ली टोली साथै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई किराँती खम्बु राई सांस्कृतिक संस्थानद्वारा आयोजित साकेला उभौली 2014 को महोत्सवको आज पहिलो दिनमा म हजुरहरूकै निछामा प्रतिष्ठा राईद्वारा हार्दिक अभिवादन साथै स्वागत जनाउँदछु।
अहिले हाम्रो सिली टोलीद्वारा हजुर समक्ष धान रोपनको लागि साथी सङ्गी बोलाउने सिली नृत्य गरिरहनुभएको छ। त्यस पश्चात हाम्रो सिली टोलीद्वारा धानको खेतबारी सफा गर्ने काम गर्नुहुनेछ हजुर समक्ष। धानको खेतबारी सफा गर्ने काम। अहिले हाम्रो सिली टोलीद्वारा धानको खेतबारी सफा गर्ने काम गरिरहेछ। त्यस पश्चात हाम्रो सिली टोलीद्वारा धानको बारी खन्ने काम, धानको बारी खन्ने काम गर्नुहुनेछ हजुर समक्ष। अहिले हाम्रो सिली टोलीद्वारा धानको खेतबारी खन्ने काम गर्नुहुँदैछ। त्यस पश्चात हाम्रो सिली टोलीद्वारा धानको बिउ छर्ने काम, धानको बिउ छर्ने काम गर्नुहुनेछ हजुर समक्ष। अहिले हाम्रो सिली टोलीद्वारा धानको बिउ छर्ने काम, धानको बिउ छर्ने काम गर्नुहुँदैछ।
त्यसपश्चात धानको बिउ उम्रिसकेपछि त्यस धानको बिउलाई उखाल्ने काम, धानको बिउलाई उखाल्ने काम गर्नुहुनेछ हजुर समक्ष। धानको बिउ उखाल्ने काम। अहिले हाम्रो सेली टोलीद्वारा धानको बिउ उखाल्ने काम गर्नुहुँदैछ। त्यसपश्चात त्यस बिउ उखालिसकेपछि धानको बिउलाई रोप्ने काम, धानको बिउलाई रोप्ने काम गर्नुहुनेछ हजुर समक्ष। धानको बिउ रोपे पश्चात हाम्रो सेली टोलीद्वारा त्यस धान गोड्ने काम, धान गोड्ने काम गर्नुहुनेछ हजुर समक्ष। अहिले हाम्रो सेली टोलीद्वारा धान गोड्ने काम गर्नुहुँदैछ। त्यसपश्चात हाम्रो सेली टोलीद्वारा धान काट्ने काम, पाकेको धानलाई काट्ने काम गर्नुहुनेछ हजुर समक्ष। अहिले हाम्रो टोलीद्वारा धान काट्ने काम, धान काट्ने काम गर्नुहुँदैछ। त्यसपश्चात हाम्रो सेली टोलीद्वारा पाकेको धानलाई बटुल्ने काम, पाकेको धानलाई बटुल्ने काम गर्नुहुनेछ हजुर समक्ष। पाकेको धान बटुल्ने काम। पाकेको धानलाई बटुल्ने काम पश्चात हाम्रो सेली टोलीद्वारा धानको बिटा बोक्ने काम, धानको बिटा बोक्ने काम गर्नुहुनेछ हजुर समक्ष। अहिले हाम्रो सेली टोलीद्वारा धानको बिटा बोक्ने काम गर्नुहुँदैछ। त्यसपश्चात हाम्रो सेली टोलीद्वारा धान झार्ने काम, धान झार्ने काम गर्नुहुनेछ। अहिले हाम्रो सेली टोलीद्वारा धान झार्ने काम गर्नुहुँदैछ। त्यसपश्चात हाम्रो सेली टोलीद्वारा धान बटुल्ने काम, धान बटुल्ने काम गर्नुहुनेछ हजुर समक्ष।
झरेको धानलाई बटुल्ने काम गर्नुहुँदैछ। त्यसपश्चात हाम्रो सिले टोलीद्वारा धान बत्याउने काम गर्नुहुनेछ। अहिले हाम्रो सिले टोलीद्वारा धान बत्याउने काम गर्नुहुँदैछ। त्यसपश्चात हाम्रो सिले टोलीद्वारा झरेको धानलाई भर्ने काम गर्नुहुनेछ हजुरहरू समक्ष। झरेको धानलाई भरे काम पश्चात हाम्रो सिले टोलीद्वारा धानलाई कुट्ने काम, धान कुट्ने काम गर्नुहुनेछ हाम्रो सिले टोलीद्वारा। धान कुट्ने काम। अहिले हाम्रो सिले टोलीद्वारा धान कुट्ने काम गर्नुहुँदैछ। त्यसपश्चात हाम्रो सिले टोलीद्वारा धान कुटिसकेपछि धान निफार्ने काम गर्नुहुनेछ। अहिले हाम्रो सिले टोलीद्वारा धान निफार्ने काम गर्नुहुँदैछ। त्यसपश्चात हाम्रो सिले टोलीद्वारा धान कुटिसकेपछि धान पकाएर राखेर खाने काम, धान पकाएर राखेर खाने काम।
सर्वप्रथम सम्पूर्ण हाम्रा खम्बु राई समुदायका, हाम्रा समाजका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी, कोपा आमा सबैलाई सेवाने भन्दै आजका कार्यक्रमलाई यो प्रकारले भव्य रूपले तपाईहरूले गर्नुभएकोमा शुभकामना टक्राउँदछु। र आजका जुन कार्यक्रम छ यो कार्यक्रम एकदमै हाम्रो समाज, हाम्रो सम्पूर्ण जातिको लागि ठुलो कुरो हो र सम्पूर्ण हाम्रा खम्बु राई समाजका हाम्रा दाजुभाइ दिदी सम्पूर्णलाई फेरि पनि सेवाने टक्राउन चाहन्छु।
र आज हाम्रो साकेला उभौली जुन चाहिँ हाम्रो किराँतहरूको एकदम एउटा पर्व भइरहेको छ, आज र भोलि 25 र 26 को दिन आज हामी चाैरस्तामा मनाइरहेको छ। यसको लागि हामी हाम्रो सिली डान्सले गर्दा आज हाम्रो, किनभने सिली डान्सको कम्पिटिसन छ, त्यो कम्पिटिसनले गर्दाखेरि हाम्रो आज दार्जिलिङको नागरिकहरूलाई, टुरिस्टहरूलाई ट्राफिकको अलिकति समस्या भयो होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ। तर यो एउटा फेस्टिभल किराँतहरूको लागि यति इम्पोर्टेन्ट फेस्टिभल हो कि जहाँ पनि हामी आफूले आफ्नो संस्कृति, आफ्नो परिचय दिनुपर्दाखेरि हामी उभौली र उधौलीबाट हामी देखाउँछौँ। र यो पर्वलाई आज तपाईँहरूले जब एक्सेप्ट गरिदिएर, यो पर्वलाई तपाईँहरूले मनाइदिएर र यसमा पार्टिसिपेट गरिदिएर हामी सेन्ट्रल कमिटी किराँती खम्बु राई सांस्कृतिक संस्थानबाट धेरै धेरै आभारी रहनेछौँ। र प्रोग्रामको विषयमा हाम्रो प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ मिस सुरेखा राई। हजुर, यो हाम्रो वाबुक हो।
यसको विशेषता के हो?
वाबुक चाहिँ अब चिन्डो पनि भनिन्छ त्यसलाई है। अनि यो चाहिँ हाम्रो एकदम अस्पिसियस एउटा हाम्रो मोटिफ भन्ने एथनिक एउटा मोटिफ हो, जुन चाहिँ हामीले राम्रो चाडमा, नराम्रो चाडमा, जस्तै हिन्दूहरूको कलश हुन्छ, त्यस्तै हाम्रो यो वाबुक हो। र यो चाहिँ एकदमै हाम्रो लागि एउटा अस्पिसियस एउटा हाम्रो सिम्बोलिक एथनिक सिम्बल हो एउटा, हजुर। र अब यो प्रोग्रामको, आज र भोलिको प्रोग्रामको विषय लिएर हाम्रो प्रोग्राम कोअर्डिनेटर मिस सुरेखा राईले तपाईँहरूलाई जानकारी दिनुहुँदैछ।
भोलिको दिन हाम्रो सिक्किमको सिएम पीएस गोले आउनुहुँदैछ हाम्रो पर्वलाई अवलोकन गर्नका लागि। र अझै भोलि अझै हाम्रो के छ भन्दाखेरि चाहिँ स्टेसनबाट यहाँसम्म र्‍याली पनि छ। त्यो र्‍यालीले गर्दा सायदै बिहानको 2 घन्टासम्म चाहिँ बिहान 10 बजीदेखि 12 बजीसम्म भनौँ, त्यति बेलासम्म चाहिँ तपाईँहरूलाई अलिकति असुविधा हुनु जान्छ होला। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। कारण हाम्रो यो पर्व, हाम्रो राईहरूको यो पर्व चाहिँ हामीले नमनाइ सक्दैनौँ। किन भन्दाखेरि यो पर्वले चाहिँ हाम्रो के जनाउँछ भन्दाखेरि हाम्रो जातिको, हाम्रो कल्चर संस्कृति झल्काउँछ। र यसपालि अस्ति पनि भने जस्तो यसपालि हामीले यति ठुलो मौका पाएको छौँ, यति राम्रो मौका पाएको छौँ र यसलाई हामीले यसरी नमनाइ सकेनौँ। र फेरि एकपल्ट तपाईँहरू सबै जात, हाम्रो गोर्खा जाति सबैलाई नै, पहाडको वासी सबैलाई पनि एकपल्ट हामी स्वागत जनाउँदै भोलिको असुविधा, आजको असुविधाको लागि क्षमा प्रार्थी गर्छौँ हामी। धन्यवाद।
कति बेला मनाइन्छ, किन मनाइन्छ?
यो हजुर, सिली नाच चाहिँ हाम्रो कति बेला, यो चाहिँ एउटा खुसीको नाच हो। यो नाच, यो सिलीले चाहिँ हामी राईहरूको प्रत्येक इमोसनलाई झल्काउँछ। यसले खालि खुसीको बेलामा मात्रै होइन, यसबाट चाहिँ हाम्रो यो एउटा नाचबाट चाहिँ प्रत्येक चिजको चराचुरुङ्गीको भावदेखिको लिएर खेतीपाती भएपछि रोप्ने बेलादेखि लिएर धान काट्दाखेरिदेखिको लिएर चराचुरुङ्गीले त्यस्तै प्रकारले जनावरहरूले कसरी नाच्छ, कसरी उनीहरूले खुसी मनाउँछ, चराहरूले कसरी खुसी मनाउँछ, यो सबै चाहिँ हामीले बोल्नुमा भन्दा पनि बेसी नाचमा नै हामीले झल्काउँछौँ है। अनि यो चाहिँ अब प्रत्येक सिली भिन्दै भिन्दै किसिमको हुन्छ। देख्दामा तपाईँहरूलाई एउटै लाग्छ होला, तर आएर अवलोकन गर्नुहोस्, प्रत्येक सिलीको आफ्नो आफ्नो भाव हुन्छ, आफ्नो आफ्नो माने हुन्छ।
र विशेष गरी आजको हाम्रो 25th मेको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान श्री दिपेन ठकुरी, अनि उहाँ सँगसँगै हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको वार्ड कमिसनरहरू पनि आउनुभएका छ। र भोलिको हाम्रो प्रमुख अतिथिको रूपमा आउनुहुँदैछ श्री पीएस गोलेज्यू र श्री अनित थापाज्यू। र आज हाम्रो यो सिली टोलीको जति पनि कम्पिटिसन भइरहेको छ, यसको हामी विजेता पनि हामी भोलि नै घोषित गर्नेछौँ।